गर्न म सक्दिनँ भनिसकेपछि ल के हो त भन्दाखेरि उताबाट हेर सुँगुर रूप धारण गरेर विष्णु आउँदैछन्, युद्ध गर, तिमीले चाहे अनुसारको हुन्छ भनिसकेपछि त्यहाँबाट भीषण तरिकाले आपसमा विशाल युद्ध हुन्छ। युद्धमा हिरण्याक्षलाई चाहिँ परास्त गरिदिएर आज भगवान श्री विष्णुले जगतजननी माताका कृपा आशीर्वादले आज पृथ्वीलाई यथास्थानमा यथास्थितिमा ल्याएर स्थापना गरेर त्यही पृथ्वीमा आज हामी रहन पाएका छौँ। त्यस्तो दिव्य तरिकाबाट उनी जगतजननी भगवती माताको कृपा हामी सबै सबै जनलाई सबै सबै मनलाई प्राप्त भएको छ। हरे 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 हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे देवी तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे के चाल हुन्थ्यो नत्र। हे के चाल हुन्थ्यो नत्र। हरे भक्तवत्सल भगवानको। जब यति भइसकेपछि आज उनी जगतजननी आमा भगवतीको कृपा आशीर्वादले आज दुष्टको संहार भयो र त्यही तरहबाट त्यही हिसाबबाट अगाडि बढ्ने कुरा हो। अगाडि बढ्दै जाने क्रममा अब हिरण्याक्षको वंशमा रुद्रको पुत्र दुर्ग भयो। दुर्ग तपाईँको यस्तो बर्बाद खालको मान्छे थियो, दुष्ट थियो। यसले यति ठुलो तपस्या गरेर मनबाजीको बहुत लामो समय दुर्ग नाम गरेको तपाईँको दानवले लामो समय हिमालय पर्वतमा गएर तपस्या गर्यो र निकै कष्टतापूर्वक तपस्या गरिसकेपछि लामो समय व्यतीत भइसकेपछि आज ब्रह्माजी प्रसन्न भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, अब वरदान माग, के माग्न चाहन्छौ भन्दा यसो हेऱ्यो, हेर्दाखेरि ब्रह्माजीका हातमा वेद थियो। वेदको त्यो पुस्तक देखिसकेपछि अब के गर्ने कसो गर्ने उसले सोच्यो, अब यो वेद नै मैले मेरो हातमा लिएँ भने, मेरो वशमा लिई पारेँ भने पक्कै पनि अब सबै कुराहरू शक्ति, देवताको शक्ति यसैमा छ, यो मैले लिएँ भने यिनीहरू शक्तिहीन भन्नेछन्, त्यही भएर अब मैले यो वेद माग्नुपर्छ भन्दाखेरि साँच्चै मेरो तपस्याबाट तपाईँ प्रसन्न हुनुहुन्छ भन्दाखेरि प्रसन्न छु भनिसकेपछि ल धेरै कुरा केही चाहिँदैन, यो वेद तपाईँको हातमा रहेको वेद मलाई दिबक्सियोस्। यति भनिसकेपछि अब ब्रह्माजीले नबोलिकन त्यो वेद हातमा थमाइदिनु भयो। अब त जब उसका हातमा त्यो वेद परेको थियो, यति तपाईँको हाहाकार मचाउन थाल्यो सारा विश्व ब्रह्माण्डलाई। देवताहरू ब्राह्मणलाई स्वाहा सोधा गरेर दिन छोड्यो। यज्ञ आदि गरेको नभए गएर तङ्ग भड गरिदिने, अप्ठ्यारो पारिदिने, दुःख दिने, पीडा दिने, सबैलाई दुःखका साथ अत्यन्तै कर्म गर्न नदिने, बहुतै त्यो किसिमको चाहिँ तरह गरिसकेपछि आज देवताहरू बडा आजित बन्नुभयो, देवताहरूले बहुत दुःख पाउनुभयो। दुःख पाइसकेपछि के गर्ने कसो गर्ने, मलाई बडा पिर पर्यो भनिसकेपछि आज स्वर्गका देवता इन्द्र आदि लगायत सबै सबै देवताहरूले अनि बडो महत्त्वपूर्ण ढङ्गबाट त्यहाँनिर के गर्ने कसो गर्ने भन्दाखेरि शान्तात्मा नाम गरेका ब्राह्मण थिए। हिमालय पर्वतमा गएर समाधि भाषामा ध्यान गर्न थाले, स्तुति गर्न थाले। उनी जगतजननी माताको स्तुति गर्न थालेपछि आज उनी माता बडा प्रसन्न भएर, हे ब्राह्मण के गरौँ भन भन्दाखेरि, माता अरू धेरै कुरा केही चाहिएको छैन, ब्राह्मणको सबैभन्दा ठुलो अस्त्र भनेको वेद हो। वेद त तपाईँको च्यातेर धरा धुरुक्कै पारिसक्यो, त्यसले चाहिँ दुर्गा नाम गरेको चाहिँ दैत्यले अप्ठ्यारो पार्यो, कृपया त्यो दुष्टको हातबाट त्यो वेद बचाइ बक्सियोस् भनिसकेपछि आज उनी जगतजननी माताका कृपाले गर्दा त्यो दुष्टको संहार गर्दै त्यहाँबाट त्यो वेदको पनि रक्षा गरेर अब अहिले भन्ने गरिन्छ त्यतिखेर त्यो दुष्टले तपाईँको लगेर च्यातेर फालेको कारणले गर्दाखेरि वेद पूर्ण छैन। त्यसका गहिरा तत्त्वहरू, त्यसका तपाईँका यन्त्र बनाउने तत्त्वहरू, यावत कुराहरू तपाईँका चाहिँ रहेका ती विविध कुराहरूलाई तपाईँको दैत्यले च्यातेर फालेको थियो। यस्ती नीला नीलम सरीकी अति चहकिला नेत्र भएकी जगतजनी अनि हाँसमा बसेकी ती फुलको शोभामा बसेकी ती माता, आज ती माताले सबै सबैको रक्षा गर्नुभयो। सबै सबैलाई बहुत महत्त्वपूर्ण ढङ्गबाट मेरा हुन्, यिनीहरूको रक्षा गर्नुपर्छ, यिनीहरूलाई अप्ठ्यारो पार्नु हुँदैन भन्ने भावना माताले बोकेर अगाडि बढ्नुभयो। हे जन्मेजय, यी भगवती त अनि त्यतिखेर त्यहाँबाट आज त्रिदेवलाई भगवतीले आफ्नो अंश छोडेर जानुभयो। ब्रह्मालाई सरस्वतीका रूपमा, अनि शिवलाई पनि शक्ति स्वरूपका रूपमा छोडेर जानुभयो, अनि विष्णुलाई पनि क्षीरसागरबाट तपाईँको लक्ष्मीका स्वरूपमा तपाईँको त्यहाँ शक्ति छोडेर जानुभयो। अब गइसकेपछि अब यता एकपट्टि के भयो भन्दा एउटा विशाल किसिमको तपाईँको एउटा दैत्यसँग युद्ध भयो। युद्ध भइसकेपछि ब्रह्मा र शिव र तपाईँको चाहिँ विष्णु त्यो दैत्यसँग विशाल तरिकाबाट युद्ध कार्य अगाडि बढ्यो। अब युद्ध भइसकेपछि अनि दिव्यतापूर्वक युद्ध हो। अनि युद्धमा तपाईँको चाहिँ देवताहरूले चाहिँ दैत्यलाई जित्नुभयो, दैत्य हारिसक्यो। अब हारिसकेपछि देवतालाई घमण्ड भयो, हामी पनि बहुत शक्तिशाली रहेछौँ, हे भोलि तपाईँ पनि शक्तिशाली, म पनि शक्तिशाली, अब के चाहियो हामीलाई भनिसकेपछि आज जगतजननी माता भगवतीले आफ्नो अपहेलना भएको अनुभूति गर्नुभयो। आज स्वयं आफ्नो शक्ति स्वरूपलाई तपाईँको त्यहाँ तेजलाई तपाईँको छोडेर जानुभएको थियो। त्यो तेज, त्यो शक्तिका कारणले गर्दा दैत्यलाई जितेका थिए। त्यो कुरा बिर्सिसकेपछि अब के गर्ने भनिसक्दाखेरि त्यहाँबाट लौ त नि अब धेरै कुरा गर्न नसके तापनि अब यहाँ छोडेर हामी जाउँ भनेर आज भगवान भोलेनाथबाट पनि शक्ति क्षीण भयो, भगवान श्री विष्णुबाट पनि शक्ति क्षीण भयो। बडा निराश र पागल र बौलाहाको तरको तपाईँको तिनीहरूको चाहिँ शक्ति क्षीण भइसकेपछि अप्ठ्यारो पर्यो। बडा अप्ठ्यारो भइसकेपछि आज बर्बाजीले सोध्नुभयो, आज देवताहरू बडा देवाधिदेव महादेव भगवान श्री विष्णु आज शक्ति क्षीण हुनुभएको छ, यो बेलामा बडा अप्ठ्यारो पर्न सक्छ, बडा अप्ठ्यारा स्थिति आउन सक्छन्। त्यस कारणले गर्दाखेरि जगतजननी आमा भगवतीको ध्यान गर्नुपर्दछ। इन्द्रादि सबै देवताहरू सबै मिले, सबैले ध्यान गरे, सबैले स्तुति गरे। सबैले स्तुति गरिसकेपछि त्यो अनुसारबाट अगाडि बढे। अब त्यहाँ स्तुति अगाडि बढ्दैछ। बढिसकेपछि अब कुन तरिकाबाट चाहिँ तपाईँको चाहिँ भगवान भोलेनाथबाट शक्ति क्षीण भयो त भन्दा दक्ष प्रजापतिकी छोरी सती, सतीका रूपमा माता शक्ति स्वरूप हुनुहुन्थ्यो। आज दक्षको यज्ञमा पसेर त्यो शक्ति क्षीण भइथ्यो, शक्ति गयो। अब यता विष्णुको पनि तपाईँको गइसक्यो त्यसरी। अनि त्यसपछि अब जनमेजय महाराजले सोध्छन्, महाराज लडिक्ष त्यो कथा त अगाडि बताउनु भएको थियो दक्ष प्रजापतिको कथा, र एउटा कारण त तपाईँको त्रेतायुगको कथा पनि बताउनु भएको थियो, रामसँग कथा जोड्नु भएको थियो। अब अलिकति मलाई यो खालको कथा बताइदिनुहोस् ताकि अब दक्ष प्रजापति त्यत्रो यज्ञ गरेको, पूजा गरेको, सारा कुरा गरेको त्यो व्यक्तिको तपाईँको शिर पनि काटियो, किन किन काटियो तपाईँ? अनि उनकै यज्ञमा आए तपाईँको छोरी हवनकुण्डमा मर्न पर्यो। यो इतिहास त रह्यो, इतिहास त बन्यो नि, यो राम्रो त भएन। त्यस कारणले गर्दाखेरि यो हिसाबको तपाईँको चाहिँ कुरा मलाई बताउनु पर्यो भनिसकेपछि आज के भयो भन्दा कुनै समयमा भगवान भगवती जगत माता ऋषिलाई तपाईँको सुन्दर तपाईँको चाहिँ मणि दिनुभएको थियो भगवतीले। अब त्यो दक्षले आज त्यो मणि लगाएर गएर पत्नीसँग तपाईँको सँगै सहवास गरेछ। आज भगवतीको अपमान भयो। भगवतीको अपमान भइसकेपछि अब के गर्ने कसो गर्ने भन्दाखेरि अब तँलाई चाहिँ श्राप छ, तँलाई मेरो शक्ति स्वरूपा तसँग भएको तँलाई चाहिँ मैले तँलाई आशीर्वाद दिएकी थिएँ पहिला, तेरै घरमा म आउनेछु। विष्णुलाई आशीर्वाद, उहाँ क्षीरसागरलाई आशीर्वाद दिएको थिएँ, म तिम्रो घरमा आउँछु भनेको थिएँ, त्यता ठिकै छ। अब यता तिम्रो घरमा म आएँ, शक्ति स्वरूप आएँ, तर तिमीले म आफैलाई अपमान गर्छौ भनेर त्यसपछि भगवतीको श्रापले गर्दाखेरि त्यो शिरछेदन भएको थियो। यी कुराहरू यहाँ जोड्दै जाँदाखेरि अब त्यसपछि अब यहाँ त्यो अनुसारको तामझाम भयो। अब देवताहरू बहुत त्यो तपस्या गर्न थाले, अब खोज्न थाले भगवतीलाई। तपाईँको चाहिँ खोज्दा खोज्दा ल हुन्छ म आउनेछु, त्यही अनुसारबाट त्यही तर्फबाट अगाडि बढ्नेछु भन्ने कुरा भइसकेपछि अब त्यो दक्षको के विध्वंस भयो। अब यतापट्टि तपाईँको तारकासुर नाम गरेको दैत्य थियो। हेर्नुहोस् है, दैत्य दैत्य छन्। तारकासुर नाम गरेको दैत्य थियो, त्यसले बहुत ठुलो तपस्या गर्यो। अब तपस्या गरिसकेपछि अब ब्रह्माजी प्रसन्न बन्नुभयो, ए बाबु ल माग वरदान के माग्छौ त भन्दाखेरि अब यसो विचार गरौँ, विष्णुको पनि तपाईँको चाहिँ अब सबै कुरा व्यवस्था छ, अब ब्रह्माको पनि सबै कुरा व्यवस्था छ। भोलेनाथ सतीको वियोगमा विभिन्न क्षेत्रमा हिँडेका छन्। अब हरेक क्षेत्रमा तपाईँको चाहिँ के अरे के त्यही अनुसारबाट त्यही तर्फबाट अगाडि चाहिँ बढेका छन्। र त्यो मरेको लास तपाईँको शिरमा बोकेर हिँडेका छन्। अब काशीमा पुग्छ, काशीमा पुग्दा विशालाक्षी नामको तीर्थ बन्यो तपाईँको चाहिँ के अरे। अनि त्यसरी नैमिषारण्य क्षेत्रमा लिङ्गधारण तीर्थ बन्यो, प्रयागमा ललिता बन्यो, गङ्गा मादनमा कामुकी बन्यो, दक्षिण गामनमा तपाईँको कुमुसा बन्यो, उत्तर मानसमा विश्वकामा तीर्थ बन्यो, यसै गरी गोमन्त पर्वतमा गोमती बनिन्, यसै गरी मन्दाचलमा तपाईँको कामचारिणी बनिन्, यसै गरी चैत्ररथ वनमा चाहिँ के अरे मन्दोर कटी बनिन्, यसै गरी तपाईँको गुहेश्वरी पशुपतिबाट अलिकति पछाडिपट्टि गुहेश्वरीमा तपाईँको चाहिँ गुह्य पतन भयो। गुहेश्वरीका रूपमा तपाईँको चाहिँ त्यहाँ माताको तपाईँको स्वरूपमा जहाँ जहाँ त्यो सतीका अङ्गहरू चाहिँ तपाईँको पतन भएका थिए त्यही त्यही विभिन्न शक्ति स्वरूपा बनेर अगाडि बढे। अनि यतापट्टि तपाईँको चाहिँ तारकासुरले तपस्या गर्यो वरदान अब के हो भन्दाखेरि भगवान भोलेनाथको सन्तानबाट मात्र मेरो मृत्यु होस् भनेर वरदान पायो। अनि त्यसपछि प्रसन्न भएर अब विध्वंस गर्दैछ। यता भगवान भोलेनाथले सतीको वियोगमा वर्षौंसम्म यात्रा गर्नुभएको छ। जहाँ जहाँ सती माताका ती शरीरहरू खसेका छन् ती खसिसकेका त्यहाँबाट बडो दिव्यतापूर्वक बडो भव्यतापूर्वक विभिन्न किसिमका तीर्थहरू बनेका छन्। बडो अत्यन्तै शक्ति स्वरूपा माताका अत्यन्तै कृपाले गर्दा आज हरेक नेपालका तीर्थहरू तपाईँका ती माताका हरेक नामबाट प्रसिद्ध रहेका छन्। यस्तै जगतजननी माता भगवतीलाई जन्मेजय बारम्बार प्रणाम गर्नुपर्दछ, बारम्बार प्रणाम गर्नुपर्दछ। हरि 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 जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता मातृरूपिणी, दुर्गति नाशिनी काली कल्याणी। हे दुर्गति नाशिनी काली कल्याणी। हे दुर्गति नाशिनी काली कल्याणी। हे भक्तवत्सल भगवानको। यही तरहबाट अगाडि जगतजननी माता भगवतीको आराधना भयो, पूजा भयो। अब अप्ठ्यारो पर्ने भयो, जसको पत्नी नै छैन उसको कोखबाट कसरी बच्चा, उसको कसरी बच्चा हुन्छ? अब दैत्यले तपाईँको वरदान प्राप्ति गरिसक्यो। आज तारकासुरले बहुत तहल्का मचाउँदैछ, आज बहुत दुःख दिँदैछ। अनि सबै देवी देवताहरूले प्रार्थना गरे। प्रार्थना गरिसकेपछि आज जगतजननी भगवती माताले सबै सबै देवताहरूलाई भन्नुभयो, नाति अलपर्ख, तिमीहरूको तपस्या खेर जाँदैन। मैले हिमालय पर्वतको पत्नी मेनकाको गर्भबाट मैले जन्म लिनेछु। पार्वतीको स्वरूपमा जन्म लिएर मैले फेरि पनि त्यसपछि भगवान भोलेनाथलाई मेरो शक्ति, मेरो चाहिँ कृपा मैले प्रदान गर्नेछु। त्यसपछि अवश्य मेरो त्यहाँबाट अगाडि कर्महरू बढ्नेछन् भन्ने यावत कुराहरू बताइसकेपछि आज हिमालय पर्वत र मेनकाका गर्भबाट जगतजननी माता पार्वतीले जन्म लिनुभयो। र भन्ने गरिएको छ, पर्वतको पाङमा पार्वतीको जन्म भयो है। अहिलेसम्म पुगेको छैन, पाङ कहाँ छ भन्ने कुरो तै पनि। पर्वतको पाङमा माता पार्वतीले जन्म लिएको अत्यन्तै दिव्य भूमि। र केही समय पश्चात अब एउटा संजोग, एउटा हाम्रो निकै स्थानीय सरकारसित पनि सरसल्लाह हुँदैछ र विभिन्न हाम्रो प्रक्रियाहरू अगाडि बढ्दैछ। भगवान्ले सोचे जस्तो, चाहे जस्तो भयो भने पार्वती दिव्य धाम भनेर पर्वतमा बन्नेवाला पनि छ। त्यो अब दिव्य चाहिँ पर्वत जिल्लाकै तपाईँको शान हुनेछ। त्यो चाहिँ पक्कै पनि तपाईँ हामी सबैको लागि त्यो दिव्य गन्तव्य बन्छ। त्यो हिसाबबाट अगाडि बढ्ने र ताजो बाँझो पनि छ। अत्यन्तै दिव्य तरिकाबाट बडो भव्यतापूर्वक कर्म अगाडि बढे। अगाडि बढिसकेपछि अब पार्वतीले जन्म लिनुभयो अनि पार्वतीले सिधै तपाईँको तपस्याको लागि जानुभयो। किनकि अब पार्वतीको चाहिँ के उद्देश्य के थियो भने भगवान भोलेनाथको कार्य सिद्ध गरिदिनु थियो। र अब भगवान भोलेनाथ पनि देवाधिदेव महादेव र एउटा तपाईँको कार्य सिद्धको लागि एउटा आफूलाई अग्नि परीक्षा दिलाउनु पर्दछ। किनकि कुनै अप्ठ्यारो बाटोमा यदि जान छ भने एउटा युद्ध गर्ने जानेवाला सेनालाई तपाईँको त्यसलाई चाहिँ सैनिकलाई यति तपाईँको पीडा दिन्छ, भित्र यति सङ्घर्ष गराइन्छ ताकि तपाईँको त्यो एकदम खारिएर तपाईँको चाहिँ त्यो नौनी घिउ कति नरम हुन्छ, यहाँलाई याद छ? कति नरम हुन्छ नौनी घिउ। त्यही नौनी घिउलाई तताउँदा तताउँदै त्यसलाई खार्दा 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 त्यही घिउ तपाईँको तरल बन्छ। अनि त्यही तरल बनेको घिउ तपाईँको पछि।